हेलो गाइज, सबैजनालाई नमस्ते है। आज म त्यस्तो खासै विशेष भिडियो बनाउने मुडमा त थिएन होइन। आज एउटा भिडियो बनाउँ कि भन्ने त्यस्तो चाहना एकदमै मनदेखि नै जाग्यो होइन। म करिब अब जापान आएको 2 महिना कटेर पनि अब 2 महिना 10-15 दिन चाहिँ भइसक्यो होइन। अब जापानमा एउटा कुरा चाहिँ घरिघरि अब सुनिरहेको है, 2 महिनाभित्रै मैले सुनेको 5 जनाले सुसाइड गर्यो भन्छ है, नेपालकै 5 जनाले गरिसक्यो। म 2 महिनामै, 2 महिनाभित्रै 5 जनाले मरेको कुरा चाहिँ मैले सुनेँ होइन। अब सुन्दाखेरि त यस्तो अब किनकि अब आफू नेपाली भएर आफ्नो देशको मान्छेहरू मर्दाखेरि त नराम्रोपन त लागिहाल्छ अभियसली होइन। अब यसो हो, मर्नुको मान्छेको कारण पनि हरेक थरी थरी हुन्छ होइन। अब त्यही पनि अब जापानमा नेपालदेखि नै सपना बोकेर हुन्छ, म जापानमा केही गर्छु, अब त्यो पैसा कमाउने होला, केही पढ्ने होला, केही गर्छु भनेर जापानमा यत्रो मिहिनेतका साथ आइरहेको हुन्छ। अनि जापानमा आएर यसरी सुसाइड पनि गर्छ, अब मर्छ है। अब त्यस्तो चाहिँ नगरिदिनु होला होइन, किनकि अब हुन्छ कसैलाई पैसाको लोन निकालेर हुन्छ, कसैले घरदेखि अब केही तनाव हुन्छ, कोही मान्छेहरू अब लभमा परेर त्यो हुन्छ नि, अब त्यस्तो एक्लोपन फिल भएर त्यस्तो भएर पनि कोही मान्छेहरू मर्छ, मर्न त होइन। अब त्यस्तो चाहिँ नगरिदिनु होला। सकेसम्म जापानमा के गर्न आएको छु, के गर्छु भनेर सपना बोकेर आउनु भएको छ भने त्यो सपनालाई पुरा गरेर जानुहोस् होइन। अब म एउटा आग्रह नेपालमा नि के भन्न चाहन्छु भने घरदेखि अब लोन निकाले त पठा हुन्छ पैसा, अब सबैसँग पैसा त हुँदैन, मैले अघिल्लो भिडियोमा नि भनेको थिएँ यस्तो कुरा चाहिँ होइन। अब घरदेखि नि बाबाआमाले त्यो पैसा पठा पैसा पठा भनेर धेरै छोराछोरीहरूलाई नि कर नगरिदिनु होला। यहाँ पनि अब गाह्रो हुन्छ, महँगो छ, जे कुराहरू किनेर खाँदाखेरि धेरै एकदमै महँगो छ, सबै कुरा सस्तो छैन। अब कमाइ सँगसँगै अब महँगो पनि छ जापानमा हुन चाहिँ होइन। अब त्यही भएर नि अब एक वर्षसम्म त मजाले तिरिहाल्छ होला पैसा, तिर्न त तिर्छ। त्यसपछि त उसले पछि आफ्नो गएको फी भयो, अब होस्टेलै फी 6 महिना तिरेर हुन्छ, त्यो 6 महिनापछिको अब रुम भाडा तिर्नु पऱ्यो, सिमको तिर्नु पऱ्यो, यताउति गरेर धेरै लाग्छ खर्च। लगभग जसको नि 30-35 हजार त ल नर्मली खानेहरूको 30,000 होइन, अब धेरै म खान्छु यताउति धेरै नै गऱ्यो भने 50,000 त उसले खाना खर्च र ट्रान्सपोर्टेसन रुमको यताउति गरेर नै जान्छ क्या, 50-60 हजार त होइन लगभग हो। त्यही भएर नि अब दुःख त छ जापानमा, दुःख छैन भन्ने होइन। म चाहिँ यति चाहिँ बिन्ती गर्छु कि जापानमा आउनै छ भने चाहिँ नेपालदेखि म मर्छु र सुसाइड गर्छु भने चाहिँ नआउँदा हुन्छ है, नआउँदा हुन्छ होइन। अब म पढ्छु, भविष्य बनाउँछु, राम्रो केही कमाउँछु, गर्छु भनेर जापान आउनु चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। ल बाबाआमाले पैसा लगाइदिइहाल्छ, के छ र जापानमा गएर तिरिहाल्छु भन्ने चाहिँ त्यस्तो धारणा गरेर चाहिँ नआउँदा हुन्छ है। त्यो घरै बेचेर त्यो जग्गै धितो राखेर यताउति गरेर आइन्छ, आउने भन्ने होइन, आएपछि पैसा कमाइन्छ, तिरिन्छ होइन। म मोजे गर्छु, यो मेरो सम्पत्ति छँदैछ, जे गर्दा नि हुन्छ भनेर चाहिँ कदापि नआउँदा हुन्छ है, त्यस्तो कदापि नआउँदा हुन्छ होइन। एकदमै भविष्य बनाउँछु भने चाहिँ एकदमै जापानमा आउँदा हुन्छ है। ल बाई।